सम्झिरहनुपर्ने दशरथ रंगशालाको त्यो दुर्घटना विस्मृतिमा 75 जना भन्दा बढी फुटबल प्रेमी दर्शकहरूको निधन भएको 38 वर्ष अघि आजकै दिनको एसियाकै कहाली लाग्दो दुर्घटना। विक्रम सम्वत 2044 साल फागुन 29 गते शनिबार काठमाडौँको दशरथ रंगशालामा भएको दुर्घटना नेपालको खेल इतिहासकै सबैभन्दा दुखद घटनामध्ये एक मानिन्छ। त्रिभुवन च्यालेन्ज सिल्ड कपको फाइनल खेल जनकपुर चुरोट कारखाना जचुका र बङ्गलादेशको मुक्तियोद्धा क्लबबीच हुँदै थियो। खेल हेर्न करिब 27,000 दर्शक रंगशालामा फेला भएका थिए। त्यस दिन मौसम सुरुदेखि नै धुम्मिएको थियो। खेल सुरु भएको करिब 17 मिनेटपछि मुक्तियोद्धाले गोल गर्यो। केही समयपछि आकाश झन कालो भयो र अचानक असिना सहितको भीषण हुरी बतास चल्न थाल्यो। खेल रोकियो र दर्शकहरू ओत खोज्दै भागाभाग गर्न थाले। त्यति बेला रंगशालामा पर्याप्त निकासको व्यवस्था थिएन। पश्चिम प्याराफिटमा मात्र छाना भएकाले धेरै मानिस त्यतैतिर दौडिए। केही दर्शक काँडेतार नागेर मैदान हुँदै भागे भने धेरै मानिस एउटै दक्षिण गेटबाट बाहिर निस्कन खोजे। प्याराफिटका भर्याङबीच खाली ठाउँ भएका कारण मानिसहरूको खुट्टा फस्यो र भिड झन अनियन्त्रित बन्यो। भागदौड र ठेलमठेलका क्रममा मानिसहरू एक अर्कामाथि खप्टिन थाले। दक्षिण गेट आधा मात्रै खुल्ने भएकाले बाहिर निस्कन खोज्ने भिड त्यहीँ थुनियो। परिणामस्वरूप 75 भन्दा बढी दर्शकको ज्यान गयो र धेरै घाइते भए। यो दुर्घटनाले धेरै परिवारलाई गहिरो पीडा दियो। त्रिपुरेश्वर क्षेत्रका मात्र 11 जना मानिसले ज्यान गुमाएका थिए। आज पनि फागुन महिनामा त्यो घटना सम्झिँदा धेरै मानिस झस्किन्छन्। दशरथ रंगशालाको त्यो दुर्घटना भिड व्यवस्थापन, सुरक्षा व्यवस्था र पूर्व तयारी कति महत्त्वपूर्ण हुन्छ भन्ने कठोर पाठ बनेर नेपाली समाजमा सधैँ सम्झिरहने घटना बनेको छ। दशरथ रंगशालामा भएको भीषण भागदौडपछि त्यहाँको दृश्य अत्यन्तै भयावह थियो। जताततै मान्छेमाथि मान्छे किचिएका, लासहरू छरिएका र घाइतेहरू पीडाले कराइरहेका देखिन्थे। समाचार सङ्कलन गर्न पुगेका पत्रकारहरूले मानव संहार जस्तै डरलाग्दो अवस्था देख्नु परेको बताएका छन्। करिब 10 मिनटमै घटना भयावह बनेको थियो। मौसम केही शान्त भएपछि मात्र ठूलो सङ्ख्यामा मानवीय क्षति भएको खबर फैलियो। त्यसपछि प्रहरी, खेलाडी, स्थानीय बासिन्दा र सर्वसाधारण घाइतेहरूको उद्धारमा जुटे। जसरी सकिन्छ गाडी, ट्याक्सी, मोटरसाइकल, साइकल वा काखमा बोकेर मानिसहरूलाई अस्पताल पुर्याइयो। अस्पतालहरूको अवस्था झन दर्दनाक थियो। वीर अस्पतालमा मृतक र घाइतेहरू भुइँभरि लहरै सुताइरहेका थिए। आफन्त खोज्दै आएका मानिसहरूको रुवावासी र चित्कारले वातावरण शोकमय बनेको थियो। स्वास्थ्य कर्मीहरूको संख्या कम भएकाले को जिउँदो र को मृत छुट्याउन समेत गाह्रो भएको थियो। घाइतेहरूलाई वीर अस्पताल सहित शिक्षण अस्पताल महाराजगञ्ज, टेकु अस्पताल र पाटन अस्पतालमा उपचारका लागि लगिएको थियो। सरकारले मृतकका परिवारलाई 10,000 रुपैयाँ र घाइतेका लागि 2,000 रुपैयाँ राहत दिने घोषणा गर्यो। साथै न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा छानबिन आयोग गठन गरियो। आयोगले प्राकृतिक प्रकोपका कारण दुर्घटना भएको निष्कर्ष निकाले पनि सुरक्षा व्यवस्था कमजोर रहेको, निकास मार्ग पर्याप्त नभएको र उद्धार तथा उपचार व्यवस्था सन्तोषजनक नभएको उल्लेख गर्यो। त्यसपछि केही उच्च अधिकारी तथा खेलकुद संस्थाका पदाधिकारीलाई पदमुक्त गरियो र केही नैतिकताका आधारमा राजीनामा दिए। यो दुर्घटना नेपाल मात्र होइन, एसियाकै ठूलो खेल दुर्घटना मध्ये एक मानियो। विश्वका विभिन्न राष्ट्र प्रमुख तथा अन्तर्राष्ट्रिय खेल संस्थाहरूले समेत संवेदना व्यक्त गरेका थिए। घटनापछि सुरक्षा सुधारका केही कदमहरू चालिए। रंगशालामा निकास मार्ग सुधारियो, ढोका खुला राख्ने व्यवस्था गरियो र खेलस्थल नजिकै एम्बुलेन्स राख्न थालियो। तर यति ठूलो दुर्घटनामा ज्यान गुमाएका मानिसहरूको सम्झनामा स्थायी स्मारक वा कार्यक्रम नहुनु आज पनि धेरैका लागि पीडादायी विषय बनेको छ। नेपालन्युजका प्रतिनिधि प्रभाकर गौतमले तयार पार्नुभएको अध्ययनको पूर्ण विवरण यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।